पक्की रोटी बनाउनको लागि यो नरिवल हो र यसरी बिरालीमा यसरी दल्ने। यो भित्र मसला भर्नको लागि हो। यो दलिसकेपछि यसमा चिनी मिक्स गर्ने। हेर्नुहोस्, मैले यो चिनी मिक्स गरेको छु हाफ एमाउन्ट, यसले गुलियो बनाओस्। गहुँको पिठो र मैदाको पिठो मिक्स गरेर मुछ्ने र त्यसमा थोरै सौँफ पनि हालिदिने। हेर्नुहोस्, यो मुछेर कमलो हुने गरेर मुछ्ने, जसले मुजा राम्रोसँग परोस् र यसलाई प्लास्टिकमा छोपिदिने। अब यो रोटीलाई राख्ने र त्यो भित्र मसला भर्ने, नरिवल र चिनी मिक्स गरेको
चाहिने जति मसला,
ऊ पनि हाल्न सकिन्छ, अरू पनि हाल्न सकिन्छ,
चाहिने जति।
अरू पनि मसला।
सुकमेल अनि त्यो ल्वाङ त्यो हालेर कति राम्रो फुपूले पनि दामी बनाएको थियो त्यो खाइदियो सौँफ त्यो हालेर
अब यसलाई यसरी घुमाउने,
बटार्ने
बटार्ने, राम्रो डिजाइनको बनाउने।
भन्दा नि बाहिर चिनी ननिस्कियोस् भन्नको लागि त्यो भित्रको मसला बाहिर रस ल्याऊ भन्ने रहेछ नि। हाम्रो फुटेर बाहिर
यसरी बनाइसक्यो, मसला भरिसकेपछि
अब हामी पक्की रोटी यो तातिसकेको तेलमा हाल्ने। यो अघि मसला भरेको थियौँ हामीले जुन, त्यो चाहिँ
एक एक बनाउने।
जतिवटा आउँछ त्यति सबै हाल्ने, तर हाल्दाखेरि ध्यान पुर्याउने कतै तेल आफ्नो उसमा नपरोस्।
यस्तै गरी गरी अलग अलग गर्नुपर्छ।
यो पाकेको छ। ध्यान दिनु पर्यो कि यो कुनै पनि टाँसिएको हुनु हुँदैन।
रातो कम्ती रातो गर्नु,
रातो भएको छ कि छैन भनेर चेक गर्ने। रातो नहुँदासम्म एक साइडतिर राखिराख्ने। आगो राम्रोसँग लागेको हुनुपर्छ। तपाईँहरू ग्यासमा पनि पकाउन सक्नुहुन्छ।
5 सेकेन्ड
हेर्नुहोस्, 1-2 मिनट राम्रोसँग नपाक्दाखेरिसम्म त्यसलाई पकाइराख्ने। अहिले रातो भएको छैन, फेरि त्यही साइडमा पकाउने।
बोलेको
अझै 1-2 मिनटसम्म राख्ने तेल नतातेको। अझै पनि यो राम्रोसँग रातो भएको छैन।
आगो कम
यसको आगो अलि कम भयो जस्तो छ, हिट कम भयो। हिट अलि राम्रोसँग दिने, यसको लागि हिट अलि बढी नै चाहिन्छ।
हजुरलाई त आमा के गर्छु बसेर आँखा हेर्न नक्कली आँखा छैन यस्तोमा आँखा यो सेतो आँखा देखिने होइन, कालै काला मात्रै यत्र
हेर्नुहोस्, केही छिन पकाइसकेपछि एक साइडतिर यो रातो बनिसकेको छ। हेर्नुहोस्, यो रातो देखिएको छ।
सबैलाई फर्काउनु
सबैलाई फर्काउने।
हामीलाई पनि लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
त्यसरी नै अर्कोपट्टि पनि पकाउने, रातो हुने गरी अर्कोपट्टि पनि।
यसरी पाक्यो कि नै भनेर चेक गर्ने।
अझै पाक्यो कि नै भनेर यसलाई चेक गर्ने। हेर्नुहोस्, यो राम्रोसँग पाकिसकेको छ दुवैचोटि, के अरे दुइटैपट्टि। हेर्नुहोस्, दुइटैलाई फर्काउने। अब यसलाई निकाल्ने, यसको तेल राम्रोसँग निथार्ने। यसको तेल राम्रोसँग निथारेर अनि राखिदिने यसलाई। हेर्नुहोस्, सबै अगाडि पनि पाकेको छ।
उहाँ पनि मै
त्यसै गरी अर्को पनि हाल्दै गर्ने।
यसले बिर्सिने मलाई बिर्सिने
त्यसै गरी अरू पक्की रोटी पनि पकाउने। हामी यसलाई पक्की रोटी भन्छौँ, तपाईँहरू के भन्नुहुन्छ?
गुजिया पनि भन्छ, मसला गरेर
यसलाई गुजिया पनि भन्छन् कतैतिर, कोही मसला रोटी पनि भन्छन्।
मसला गरेको रोटी।
यसै गरी अर्कोलाई पनि पकाउने।
यो नटाँसियोस् भन्नको लागि यसलाई छुट्याउने। हेर्नुहोस्, यो एकापट्टि रातो भइसकेको छ, सबैलाई फर्काइदिने। दुवैपट्टि रातो पाकिसकेको हुनुपर्छ। हेर्नुहोस्, अर्कोपट्टि पनि राम्रोसँग पकाउने। अर्कोपट्टि पनि रातो भएको छ कि छैन भनेर चेक गर्ने। हेर्नुहोस्, यो रातो भइसकेको छ सबै। अब यसलाई निकालिदिने। निकाल्दाखेरि तेल राम्रोसँग निथार्ने।
टाउको हुन्छ नि, दाल पतालो पर्छ।